वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नराश्चापि वसुंश्च दुर्गा। यद् यद् च दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपा अपरं न किञ्चित्। यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै। तं देवम् आत्मबुद्धिं प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। श्रेयंसं सनकादिंश्च नारदं निम्बभास्करम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्परा। आनन्दमानन्द करं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुतं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यम् अहं नतोऽस्मि। तप्तकाञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्रे च राधा सर्वं राधा जीवनं यस्य राधा। राधा राधा वाचि किं तस्य शेषं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिके साधना भूमि वन्दे नेपालमाता।
वन्दे नेपाल मातरम, वन्दे नेपाल मातरम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तणित मित विनन्दित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी गोवर्धनधारी नुपुर कंकणधारी अनि यो सारा संसारको तापलाई नष्ट गराउनेवाला सृष्टि स्थिति अनि संहारको चाहिँ जो अधिष्ठाता छ तिनै चैतन्य प्रभुलाई, तिनै कृष्ण प्रभुलाई साष्टाङ्ग दण्डवत टक्र्याउँछु। मेरा सद्गुरुदेव भगवानको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। मेरा माता पिताको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँदछु। व्यास स्थानमा सजिनुभएका 33 कोटी देवी देवताको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँदछु। भूतनाथ प्रभु पशुपति श्री महादेवको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँदछु। श्री हनुमानजी महाराजको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँदछु। श्री रामचन्द्र भगवानको चरण पादुकामा साष्टाङ्ग दण्डवत टक्र्याउँछु। यहाँ उपस्थित सम्पूर्ण भक्त सज्जन, पुण्यात्मा, विमलात्मा, आध्यात्मिक मन, भावमय पिता अनि भक्तिमय माता सबैलाई हृदयबाटै राधे राधे भन्छ। यहाँ साउन्ड सिस्टम, वाद्यवादन एवं क्यामेरा, सामाजिक सञ्जाल सबैतर्फबाट मलाई सहयोग गर्नुहुने सम्पूर्ण मेरा प्रिय भक्त सज्जनहरूमा भगवान श्री ठाकुरजीको सदा कृपा बनिरहोस् भनी तिनै भागवत भगवानसँग बारबार प्रार्थना गर्छु। समादरणीय भक्त सज्जन, यो हाम्रो अहोभाग्य मात्रै होइन, यो हाम्रो अहोभाग्य मात्रै होइन, यो हाम्रो जन्म जन्मको पुण्यको प्रभाव हो, जसको कारणले गर्दा यसरी हामी तात्विक श्रीमद्भागवत महापुराणको तत्त्वज्ञानलाई श्रवण गरिरहेका छौँ, जसले जीवनमा हामीलाई मर्न सिकाउँछ। जीव जन्मेपछि उसले जिउन आफै सिक्छ, तर श्रीमद्भागवत महापुराण एकमात्र त्यस्तो शास्त्र हो जसले हामीलाई मर्न सिकाउँछ सज्जन, जसले हामीलाई शाश्वत कर्मको निरूपण गराउँछ, धर्म अर्थ काम मोक्ष प्राप्त गराउँछ, संसारको तापबाट मुक्त गराउँछ र हाम्रो अत्यन्त स्थिर अवस्थामा रहेको चेतनालाई विकास गराउँछ, वृद्धि गराउँछ र स्वयं त्यो ज्योतिको दर्शन दिलाउँछ श्रीमद्भागवत महापुराण। त्यसै यसलाई महापुराण भनिएको छैन। कस्ता कस्ता मान्छे छन् जो संसारमा सुख खोज्नको लागि, सन्तुष्टि खोज्नको लागि, शान्ति खोज्नको लागि केसम्म गर्दैन। अरे भाइ, मेरो त्यो चैतन्य कृष्णको भजनमा त्यो आनन्द छ, त्यो सुख छ, त्यो सन्तुष्टि छ। जब भगवान रामको हामी भजन गर्न थाल्छौँ, हरे राम हरे कृष्ण जाप गर्न थाल्छौँ, सारा संसारलाई भुल्छौँ हामी। अनि त्यो राम नाम रूपी गङ्गामा यसरी पौडिन्छौँ, यसरी पौडिन्छौँ कि हामी त्यसबाट बाहिर निक्लन नै बिर्सन्छौँ। हरे नाम हरे नाम हरे नामै केवल हामीले संसारमा जन्म लिइसकेपछि त्यही कर्म गर्ने हो जुन कर्मले हाम्रो आत्मालाई उद्धार गर्ने गर्छ अथवा उद्धार गराउनेछ, हाम्रो मनलाई आनन्दमा लिएर जान्छ र हाम्रो मस्तिष्कलाई मन्द होइन, अत्यन्तै फराकिलो बनाउँछ, उज्यालो बनाउँछ। भगवानको भक्तिमा तपाईँ लीन हुनुहोस्, भगवानको भक्तिमा यसरी डुब्नुहोस्, आफ्नो शिरको दर्शन गर्नुहोस्, आफ्नो हृदयको दर्शन गर्नुहोस्, आफूभित्र भएका शरीरका हरेक अङ्ग प्रत्यङ्गको दर्शन गर्नुहोस् अनि हरेक अङ्ग प्रत्यङ्गसँग त्यही राम, त्यही कृष्णलाई घोलेर त्यहाँ भएका सारा विकारहरूलाई यसरी सफा गरिदिनुहोस्, जसरी माताजीले खाना बनाउने बेलामा सब्जीलाई धोएर सफा गर्नुहुन्छ। एकचोटि होइन, दुईचोटि होइन, जबसम्म त्यसमा एउटा सानो धुलोको कण देखिन्छ तबसम्म माताले पखालिरहनुहुन्छ, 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 सारा सफा हुन्छ अनि त्यसलाई ओहिरिनुहुन्छ कराईमा। जब हामी सबै हाम्रा इन्द्रियहरूलाई, हाम्रो मनलाई, हाम्रो बुद्धिलाई, हाम्रो इन्द्रियलाई सफा गर्छौँ, धुन्छौँ, भगवानको नामले पखाल्छौँ अनि भगवानको भक्तिमा त्यसलाई ओहिरिन्छौँ, तब त्यो के भएर पाक्छ? त्यो भक्ति भएर पाक्छ, त्यो ज्ञान भएर पाक्छ, त्यो वैराग्य भएर पाक्छ। र जब ज्ञान, भक्ति र वैराग्यको भोजन पस्किएर हामी त्यसलाई भोजन गर्छौँ नि सज्जन, अनि हामी परम आनन्दमा प्राप्त हुन्छौँ। त्यही माधवको सान्निध्यतालाई हामी निकटबाट प्राप्त गर्न सक्छौँ र त्यही नै मानवको कर्तव्य हो, त्यही नै हो। मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो कसैले, आत्मा कृष्ण होइन प्रभु गुरु, आत्मा भनेको कृष्ण होइन, कसरी आत्मा कृष्ण हुन सक्छ? आत्मा यो अर्थमा कृष्ण हो कि जबसम्म हामीले आत्मालाई बुझ्न सक्दैनौँ, जबसम्म हामीले आत्माको दर्शन गर्न सक्दैनौँ, तबसम्म कृष्णको दर्शन गर्न सक्दैनौँ। र जब सबैभन्दा पहिला हामीले आफ्नो आत्माको दर्शन गर्छौँ भने कृष्ण स्वयंले त्यही आत्माबाट हामीलाई निक्लिएर दर्शन दिन्छन्। त्यसै अर्थमा आत्मा कृष्ण, त्यो अर्थमा कृष्ण हो। यो संसारको भवाटवीमा, यो चक्रमा घुमाउनेवाला यही कृष्ण हो। जबसम्म यो कृष्ण मसँग छ तबसम्म म यो संसारमा क्रीडा गर्छु, घुम्छु, पाप गर्छु, पुण्य गर्छु, राम्रो गर्छु, नराम्रो गर्छु। जुन दिन हामी यो कृष्णलाई बुझ्न सक्दैनौँ, यो कृष्णको हामी दर्शन गर्न सक्दैनौँ, त्यो दिन हाम्रो उद्धार होइन, हामी मर्छौँ। मान्छे मर्नु र मोक्ष पाउनु र शहीद हुनु। मान्छे मर्नु भनेको मोक्ष पाउनु होइन, मान्छे मर्नु भनेको त्यसको आत्माले फेरि जन्म लिनु हो। शहीद हुनु राम्रो काम गरेर उसले नाम छोडेर ऊ जानु हो र मोक्ष हुनु परमात्मालाई प्राप्त गर्नु, परमात्माको साक्षात्कार गर्नु। र जो आत्मज्ञानी छन्, जसले आफ्नो आत्माको दर्शन गरिसकेका छन्, उनीहरू मात्रै मोक्ष हुन्छन्। भागवत गरेर मात्रै मोक्ष हुँदैन। भागवत सुनेर अनि भागवतमा एकछिन मर्कट वैराग्यले उफ्रेर नाचेर मोक्ष हुँदैन। यो पनि भ्रममा हुनुहुन्छ के तपाईहरु? भागवत सुन्यो भने, भागवतको एउटा अक्षर सुन्यो भने, एउटा श्लोक सुन्यो भने हामी मोक्ष होइन। भागवत सुनेर मात्र मोक्ष भइँदैन सज्जन। भागवतबाट बताइएको ज्ञानलाई यदि हामीले हाम्रो जीवनमा उतार्न सकेनौँ भने हाम्रो मोक्ष हुँदैन। जबसम्म भोजन पस्किएर थालीमा राखेको छ त्यसको सुगन्ध लिएर आनन्द लिँदा पेट भरिँदैन, त्यसलाई भोजन गर्नै पर्छ। जबसम्म आत्मज्ञानलाई खोजी गर्दैनौँ, आफ्नो आत्माको खोजी गर्दैनौँ, तबसम्म कृष्ण पनि हामीसँग खुसी हुँदैनन्। किनभने व्यासको कथाको पण्डालबाट बाहिर निक्लिसकेपछि सज्जन, हामीलाई फेरि हाम्रै घरले छुन्छ, हाम्रो बारीले छुन्छ, हाम्रो आफन्तले छुन्छन् अनि हाम्रो वरिपरिकाले छुन्छन्, बाँध्छन्। जबसम्म तपाईँ यो बन्धनमा हुनुहुन्छ, तपाईँ बाँधिनु भएको छ, तपाईले यात्रा गर्नु छ भने त्यो डोरीलाई काट्नुपर्छ, त्यो बन्धनलाई तोड्नुपर्छ अनि आफ्नो बाटोका फोहोर, खाल्डो, काँडा, राम्रो नराम्रो, उकालो ओह्रालो हेर्दै त्यसलाई एकदमै चनाखोको साथमा यात्रा गर्नुपर्छ र मात्र गन्तव्यमा पुगिन्छ। यसको मतलब पत्नीलाई छोडेर जङ्गल गएर बस्छ, त्यो बन्धन काटेको होइन। छोराछोरीलाई छोडेर जाऊ, साधु भएर चाहिँ एकदम अलख निरञ्जन जपेर बस्छ, त्यो मोक्ष भएको होइन। त्यो बन्धनबाट टुटेको होइन, त्यसलाई बन्धनबाट टुटेको भन्दैन। भगवानको भजनमा छौँ, भगवानको भक्तिमा छौँ, भगवानको पूजामा छौँ। मन कहाँ छ? हे प्रभु, मेरो अमेरिकाको भिजा लागिदियोस्, मेरो अस्ट्रेलियाको भिजा लागिदियोस्, हे भगवान। अथवा हे प्रभु, दुःख पाएँ धेरै जीवनमा, धेरै सङ्घर्ष गरे, कमसेकम यो दुःखको सागरबाट मलाई पार लगाऊ। भाइ, तिमी पार हुँदैनौ, हुँदैनौ तिमी पार। जबसम्म त्यो सागरलाई पार गर्ने डुङ्गामा तिमी चढ्दैनौ तबसम्म तिमी पार हुँदैनौ। र त्यो हो श्रीमद्भागवतको तत्त्वज्ञान, आत्मज्ञान। त्यो भागवत मात्रै होइन। यदि तिमीलाई आत्मज्ञानको भोक छ भने, यदि तिमीलाई परमार्थको चिन्तनको भोक छ भने, आऊ तिमी र सँगै यो रस प्रवाहमा बग्नुपर्छ। तिमीलाई संसारिक चाहिँ चाहिएको छ भने हेर वरिपरि, मार्केट जाऊ, अनेकतिर घुम, जत्र तत्र छ, सुन्दर खेलौना छन्, सुन्दर फर्निचर छन्, मिठो मिठो खाने कुरा छन्, तिमी भुल्न सक्छौ। यदि एक दिनको खुसी चाहिएको छ भने तिमी पिकनिक खान जाऊ। ध्यान दिएर सुन्नु होला, यदि एक दिनको खुसी चाहिएको छ भने तपाईँ पिकनिक खान जानुहोस्। यदि दुई चार दिनको खुसी चाहिएको छ भने घरबाट भ्रमण गर्न बाहिर निक्लिनुहोस्। जिन्दगीभरि सुख चाहिएको छ भने त्यो परमार्थको चिन्तन गर्नुहोस् र जिन्दगीभरि दुःख पाउनु छ भने बिहे गर्नुहोस्। एउटा छ नि, संसारी माया विचित्र, मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन, व्यर्थैको हुन्छ लोभीको धन। भाइ, कलियुगमा यो जमानामा धन पनि त्यति नै आवश्यक छ। तिमी धन कमाऊ, तर तिमीले कमाएको धनलाई जहिले पनि सत्कर्ममा सदुपयोग गर। तिमी आफन्त कमाऊ, तिमी इष्टमित्र कमाऊ, तर लिप्त नहो, त्यसमा आसक्ति नबन। ती डोरीलाई जति तिमी आफूतिर तान्छौ, तिमीलाई लाग्छ तिमीले उसलाई आफ्नो मोहमा पारिरहेको छौ, होइन, तिमी उसको मोहमा परिरहेको छौ।
जो मोहको बन्धनलाई तोड्नेवाला हो श्रीमद्भागवत महापुराण। गृहस्थीलाई गृहस्थ धर्म सिकाउने, वानप्रस्थलाई वानप्रस्थ धर्म सिकाउने, सन्यासीलाई सन्यास धर्म सिकाउने, चार वर्ण आश्रमलाई आफ्नो आफ्नो धर्म सिकाउने, कर्म सिकाउने श्रीमद्भागवत महापुराण, जसको तत्त्वज्ञानले जीवको कल्याण अवश्य हुन्छ, पक्का हुन्छ जीवको कल्याण। किन? मैले हिजो पनि भने, अस्तिको दिन पनि भनेको थिएँ, वेदव्यास मुनिले श्रीमद्भागवतको रचना गर्नुभयो। उहाँले भन्नुभयो, यो सबै उहाँले लेखेका कुराहरू हुन्, उहाँले आफ्नो समाधि अवस्थामा रचना गर्नुभएका कुराहरू हुन्। के भन्यो यहाँ? त्यक्त्वा सधर्मं चरणाम्बुज। हेर भाइ, धर्म भनेको सबैभन्दा ठुलो हतियार हो। धर्म भनेको आफ्नो मात्र नभएर विश्वको कल्याणको साधन हो। धर्म मजाक होइन। जुन दिन मैले लगाएको कपडाले आफ्नो धर्म छोडिदिन्छ त्यो दिन म नाङ्गो हुन्छु। धर्म भनेको त्यो। जुन दिन हावाले आफ्नो धर्म भुल्छ त्यो दिन संसारमा केही पनि बाँकी रहँदैन, सबै नष्ट हुन्छ। त्यो धर्म हो। जुन दिन सूर्य उदाउन थाल्छन् उज्यालै हुँदैन, त्यो सूर्यको धर्म हो सूर्य उदाउनु, त्यो सनातन हो। र Hindu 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 Hindu, Christian, Muslim, Buddhist हामी भनेर जुन नारा लगाइराखेको छौँ नि, तपाईलाई मूर्ख बनाउँदैछन्। न तपाईँ हिन्दू हुनुहुन्छ, न तपाईँ क्रिस्चियन हुनुहुन्छ, न तपाईँ मुस्लिम हुनुहुन्छ, न तपाईँ कोही हुनुहुन्छ। यदि तपाईँ हुनुहुन्छ भने एउटा मानव जसमा मानवता कुट कुट भरिएको छ। अरे भाइ, पहिला मानव त बन, अनि बन्लाउ तिमी हिन्दू, मुस्लिम, सिख, इसाई, जैन। जब तिमीलाई एउटा चरा बसिराखेको देख्दा, एउटा कालिज देख्दा त्यसलाई प्याट्टै मारेर खाइहाल्नु लाग्छ, तिमी कसरी मानव भयो? तिमी मानव होइनौ। प्रकृति पनि कति राम्रो भएको छ आज, पानी आउला जस्तो भएको छ, गड्याङ गुडुङ गर्दैछ आकाशमा। यस्तो लाग्दैछ कि त्यो कृष्ण पक्षको अष्टमी तिथि मध्यराति 12 बजेको छ र आकाशबाट मन्द मन्द मनुगर्जति मेघ, मेघ गर्जिँदैछन्, कालो बादलले छोपेको छ अनि यहाँ भगवान श्री कृष्णको पदार्पण हुँदैछ। त्यस्तै छ बाहिरको मौसम आज, बडो आनन्द विचित्रको। वेदव्यास मुनि हा पुत्र हा पुत्र यत्रो रचना गरेर पनि पुत्रको मोहको पछाडि लाग्नुभयो। यसको मतलब तिमी बुझ, तिमी मायाबाट पर बस्न सक्दैनौ मानव। तिमी मायाको सहारामा सत्कर्म गर। यो ज्ञान हाम्रो दिव्य उपदेशले भरिपूर्ण भएका, उत्प्रोत भएका हाम्रा शास्त्रहरूले हामीलाई सिकाएका छन्। अथतम सुखमासीनम उपासीनम बृहच्छ्रवा देवर्षि प्राह विप्रर्षिम वीणापाणि स्मयन्निव। वेदव्यास मुनि चिन्तित हुनुभएछ, छोरो पनि जङ्गल गइहाल्यो, अब के गर्ने? त्यति बेला अत्यन्तै चिन्तित भएर श्री उहाँ सोचेर बसिरहनु भएको थियो, बुढेसकालको सहारा होला भन्ने सोचेको थियो। त्यो पनि जङ्गलतिर गयो, के गर्ने? त्यति बेला नारद मुनि आइपुग्नु भएछ। नारदम नरम नारम ज्ञानम ददाति इति नारद, जसले प्राणीहरूलाई ज्ञान दिने गर्छ अथवा जो गुरु हो त्यो नै नारद हो। बस छोडिदिनुहोस्, कोही चाहिँ भगवानका त कोही ब्रह्माका पुत्र थिए नारद, जसले व्यक्तिलाई उद्धारको लागि कुनै पनि लोभ लालच नराखिकन, कुनै पनि ईर्ष्या नराखिकन, कुनै पनि इच्छा नराखिकन यदि कसैले कसैलाई ज्ञान दिन्छ भने, शिक्षा दिन्छ भने, दिव्य उपदेश दिन्छ र सत्मार्गमा हिँडाउन खोज्छ भने त्यो नै नारद हो। अब ती गुरुले भन्दै हुनुहुन्छ, पाराशर्य महाभाग भवत कच्चिद आत्मनः परितुष्यति शरीर आत्मा मानसैव। हे पाराशर, हे वेदव्यास मुनि, के भयो?
हजुर, जस्तो 17 पुराण रचना गरेका विद्वान ब्राह्मणले पनि यसरी शोक पुलेर शोक गरेर बसेर हुन्छ? तपाईको शोकको कारण के हो? व्यास मुनिले भन्नुभयो, हे प्रभु, म तपाईलाई के भनौँ? अस्त्येव मे सर्वमिदं त्वयुक्तं तथापि नात्मा परितुष्यते मे, तन्मूलम अव्यक्तम अगाध बोधम पृच्छाम हे त्वम आत्म भव आत्मभूतम। मैले 17 पुराणको रचना गरेँ, वेद वेदान्तलाई विस्तार गरेँ, कति शास्त्र लेखेँ, कति मनुष्यहरूलाई ज्ञान दिएँ, तर पनि मेरो मन शान्ति छैन। म के गरौँ जसको कारणले मेरो मनमा शान्ति होस्? यसको मतलब बुझ्दै हुनुहुन्छ? जबसम्म तपाईलाई जुन सत्कर्म महान कर्म गर्नको लागि यो धरतीमा त्यो परम आत्माबाट त्यो आत्माको बिछोड भएर यो शरीरलाई धारण गरेर तपाईँ आउनुभएको छ, चाहे जतिसुकै कर्म गर्नुहोस्, तर जबसम्म तपाईँ त्यो कर्म गर्नुहुन्न नि तबसम्म तपाईलाई पीडा नै भइरहन्छ, चिन्ता नै भइरहन्छ। त्यसैले आत्माको दर्शन गर भने हो, आत्माको साक्षात्कार गर भने हो, आफ्नो आत्मालाई प्रश्न गर, म किन आएँ, कस्तम को हम कुता आयात, कामे जन्मे कोमे तात, म को हुँ, कहाँबाट आएँ, किन आएँ, मलाई किन पठाएको धरतीमा भगवान्ले? खान, घुम्न, डुल्न, साथीभाइसँग रमाइलो गर्न, पत्नी छोराछोरीलाई मात्र चाहिँ खुवाउन पिलाउन पढाउन बढाउन हुर्काउन त्यति मात्रै होइन। तिमीलाई त्यस्तो काम गर्नको लागि यो धरतीमा यो शरीर दिएको छ जुन काम तिमीले भन्दा बाहेक अरूले गर्न सक्दैन। त्यो आफूभित्रको क्षमतालाई खोज, आफ्नो क्षमताको दर्शन आफै गर अनि बन मानव। कहिल्यै पनि गौतम बुद्ध बन्न नखोज, कहिल्यै पनि कृष्ण बन्न नखोज, तिमी कहिल्यै पनि अरू जस्तो बन्न नखोज, तिमी तिमी बन। राम राम नै बनिनुपर्छ, श्याम श्याम नै बनिनुपर्छ। रामले कृष्ण जस्तो बन्न खोज्यो भने रामको चरित्रमा दाग लाग्छ र रामलाई औँला उठाउँछ। तिमी राम नै हौ, तिमी कृष्ण होइनौ, तिमी राम बन, कहिल्यै कृष्ण बन्न नखोज। होला तिमीले जीवनमा यात्रा गर्दै गर्दा दुःख पाउँछौ, तर सफल अवश्य बन्छौ यदि तिमीले आफ्नो गन्तव्यलाई आफ्नो सङ्कल्प बनाएर आफ्नो उद्देश्य बनाएर यदि तिमी हिँड्छौ भने तिमी एक दिन न एक दिन अवश्यमेव तिम्रो उचाइमा पुग्छौ। इतिहास साक्षी छ, यो प्रकृति तिम्रो सपोर्टमा छ, तिम्रो साथमा छ। सज्जन, वेदव्यास मुनि चिन्ता व्यक्त गर्दै हुनुहुन्छ, मैले यत्रो शास्त्रहरूको रचना गरेँ तैपनि मेरो मनमा शान्ति भएन। महाभारत जस्ता ठुला ठुला शास्त्र रचना गरेँ, देवी भागवत शिवपुराण जस्ता शास्त्र रचना गरेँ मैले, तैपनि मेरो मनमा त शान्ति छैन। किन? मैले त केही न केही छुटाइरहेको छु, केही न केही छोडिरहेको छु जस्तो लागिरहेको छ मलाई। त्यति बेला नारद मुनिले भन्नुभयो, हो तिमीले सबै थोक गर्यौ, तिमीले मनुष्यलाई ज्ञान दियौ, राजनीति सिकायौ, समाजशास्त्र सिकायौ, दर्शन सिकायौ, वेदान्त सिकायौ, मन्त्र तन्त्र सिकायौ, तर तिमीले एउटा कुरा दिन सकेनौ। के कुरा? आहा, जब परम आत्मा आत्माको रूपमा सृजन भएर शरीरलाई धारण गर्दै गर्दै पृथ्वीमा लीला गर्छ, त्यो लीलाको विषयमा तिमीले वर्णन गरेनौ जसको लागि तिमीलाई यो धरतीमा पठाइएको थियो। त्यो हो तिम्रो कर्म हो। गुरु यति बेला चाहिन्छ। जब तिमी भड्किन्छौ नि, तिमी भड्किएको बेला तिमीलाई सही मार्ग निर्देश गर्ने गुरु हुन्छन्। तिमीलाई बाटो देखाउने गुरु हुन्छन्, तिमीलाई तिम्रो आत्मा साक्षात्कार गराउने तिम्रो गुरु हुन्छन्। गुरु बिना भवनिधि तरैन कोही, गुरु बिना कोही पनि यो भवनिधिबाट, यो संसार सागरबाट तर्न सक्दैन। बिना गुरु कोही पनि मोक्ष हुन सक्दैन, त्यसले यो संसारमा भासिनै पर्छ, त्यसले 84 लाख योनिमा घुम्नै पर्छ भाइ। त्यसैले वेदव्यास जस्ता महामुनिको पनि, जसले आत्मा साक्षात्कार गराइदिँदै हुनुहुन्छ, आफू जन्मनुको उद्देश्य बताइदिँदै हुनुहुन्छ, त्यस्ता दिव्य गुरु महागुरु देवर्षि नारद बताउन लाग्नुहुँदैछ। मनुष्यले कामनाले मात्रै भगवानको भक्ति गरे। के कामनाले गरे? हरेक इच्छा, हरेक चाहना मनुष्यको आफ्नो निजी स्वार्थोपार्जनको लागि, अर्थोपार्जनको लागि अथवा जीवन वृत्तिको लागि बनेर गयो। तर परमार्थको चिन्तनको लागि केही पनि कर्म भएन। निष्काम भक्ति कसैले गर्न सक्दैन। तिमी निष्काम भक्ति गर्न सक्दैनौ। निष्काम भक्ति कसको लागि हो? कामनाको भक्ति कसको लागि हो? हो, तिमी गृहस्थ छौ, तिमीलाई तिम्रो छोराछोरी हुर्काउनु छ, पढाउनु छ, बढाउनु छ, राम्रो संस्कार दिनु छ, शिक्षा दिनु छ। तिमीले कामनाको भक्ति गर। तिमी निष्काम भक्ति गर्न सक्दैनौ मानव, त्यसको इच्छा तिमी नराख। जो सन्त छन्, जो वैरागी छन्, जो सन्यासी छन्, यदि यिनीहरूले कामनाको भक्ति गर्न थाले भने ठुला ठुला आश्रम, महँगा महँगा गाडी, अगाडिपट्टि पछाडि सेक्युरिटी गार्ड, यिनीहरू वैरागी होइनन्, यिनीहरू सन्त होइनन्। ब्रह्मा छौ तिमी। सन्त देख्न चाहन्छौ तिमी त्यहाँ जाऊ जहाँ सारा संसारको मललाई त्यागेर, फोहोरलाई त्यागेर, संसारलाई त्यागेर गुफामा बसेर ध्यान गरिरहेका छन्। सुरुमै महात्म्यमा भनेको थियो पाखण्ड निरता सन्तो। कलियुगका सन्त पनि कस्ता हुन्छन्? पाखण्डी हुन्छन्। शाश्वत केही छैन, सब झुट, सब झुट, सबै ढाँटिरहेका छन् हामीलाई, ढाँटिरहेका छन्। भाइ, तिमीले भगवानको नाममा यति दान गर, तिमीले यो मन्दिरको गजुर बनाइदेऊ, तिमीले यो मन्दिरको एउटा पर्खाल बनाइदेऊ, भगवानको एउटा मूर्ति बनाइदेऊ, तिमी मोक्ष हुन्छौ। ढाँट्दैछन् तिमीलाई। नाङ्गोको शरीरमा लगेर एउटा वस्त्र ओढाइदेऊ, तिमी त्यो धर्म सिकाएको हामीलाई। भोकोको पेट भर तिमी त्यो धर्म सिकाएको हामीलाई। हो, मूर्ति बनाऊ, भगवानको मन्दिर बनाऊ, त्यसमा पनि दान गर, त्यसलाई पनि एउटा आस्थाको धरोहर जरुरत छ, चाहिन्छ। जबसम्म तिम्रो आत्मामा तिमी परमेश्वरलाई स्थापना गरेर त्यो आत्माको पूजा गर्दैनौ, तबसम्म तिमीले मन्दिरमा करोडौँ दिएर मन्दिरको मूर्ति बनाएर गर्छौ भने तिम्रो पुण्य हुँदैन, तिमी पुण्य कमाउन सक्दैनौ, तिम्रो मोक्ष हुँदैन। माइकमा कराइरहेछन् श्री श्री उहाँले यति यति लाख रुपैयाँ, यति हजार रुपैयाँ भगवानको लागि दिनुभएको छ, गडगडाटका साथमा ताली बजाएर उहाँलाई सम्मान गर्ने। सकियो तिमीले दिएको दान। केवल लोकले देखे, परमेश्वरले देखेनन्। परमेश्वरले देख्ने चिजलाई लोकले देख्नु हुँदैन। कुरा यस्तो छ, बुझौँ। जुन शरीरलाई जगतले देखिराखेको छ नि, त्यही भित्रको मलाई जिउँदो मूर्ति बनाउने त्यो आत्मालाई सांसारिक जीवले देख्न सक्दैनन्। यो शरीरले दिएको दान केवल आत्मालाई थाहा हुनुपर्छ। यो शरीरलाई थाहा हुनु हुँदैन। मैले कति दिएँ, कहाँ दिएँ, कहिले दिएँ थाहा हुनु हुँदैन। हिसाब नराख।
संसारी माया विचित्र। नारदजी ज्ञान बताउँदै हुनुहुन्छ, हेर अब म तिमीलाई एउटा त्यस्तो कुरा बताउँछु जुन कुरालाई तिमीले श्रवण गरिसकेपछि तिमीले त्यस्तो कुराको, त्यस्तो शास्त्रको निर्माण गर जसले कलियुगी मानवहरूलाई आत्मदर्शन गर्न सक्षम बनाओस्। जब आत्मदर्शन हुन्छ तब मात्र कृष्णको दर्शन हुन्छ। मन्दिरमा गएर भगवान भेटिँदैन। चाहे मलाई तपाईँ नास्तिक भन्नुहोस् या आस्तिक भन्नुहोस्, आजको जमानामा, आजको युगमा, आजको युवा पिँढीले यो बुझ्न जरुरी छ, किनभने उनीहरूले भ्रममा बस्नु हुँदैन। बुझाउन जरुरी छ, हरेक पण्डित, हरेक ज्ञानी, हरेक विद्वानले यो बुझाउन जरुरी छ। बुझाउँ। सत्य जहिले पनि तितो हुन्छ, पचाउन सक्दैन कसैले। जसले पचायो नि त्यो महान भयो, त्यो पुण्य आत्मा भयो, त्यसले परमात्मालाई प्राप्त गर्यो। मैले कसैलाई खुसी बनाउनु छैन, म यहाँ कसैलाई खुसी बनाउन आएको होइन, कसैलाई रिझाउन आएको होइन, म यहाँ तत्त्वको ज्ञान दिनको लागि आएको हो। म यहाँ तत्त्वको दर्शन गराउनको लागि, परमार्थको दर्शन गराउनको लागि, परम तत्त्वको दर्शन गराउनको लागि आएको। नारदजी भन्दै हुनुहुन्छ, ज्ञानम गुह्यतमं यत्यत् साक्षात् भगवतोदितम् अन्वमोचन गमिष्यन्त कृपया दीनवत्सल। हे दुखीमाथि उद्धार गर्नेवाला, तिमी त्यो दीनवत्सल, त्यो भक्तवत्सल, त्यो दीनदयालको विषयमा लेख, रचना गर, जसले यो सारा सृष्टिलाई चलाइरहेको छ, बनाइरहेको छ र नष्ट पनि जसले गर्छ, त्यो परम अर्थको चिन्तन गर, त्यसको विषयमा लेख। म तिमीलाई एउटा ज्ञानम गुह्यतमम, अत्यन्तै गुह्य भन्दा पनि गुह्य, अत्यन्तै गोपनीय ज्ञान तिमीलाई म बताउन गइरहेको छु, जो चाहिँ श्रीमद्भागवतको रूपमा यो पृथ्वीमा उदय भयो। जुन ज्ञान चाहिँ श्रीमद्भागवतमा रह्यो। जब भगवानले आफ्नो यो धराधाम छोडेर जानुभयो अथवा त्यो आत्माको त्यो पुण्य कर्म गर्नेवाला शरीर यो धरतीबाट नष्ट भयो, धर्मकम शरणम गत, धर्म कसको शरणमा गयो? त्यति बेला धर्म सत्कर्म गर्ने जो दानी छ, जो ज्ञानी छ, उसको शरणमा गयो र धर्म भागवतको शरणमा आयो। भागवत भनेको भक्त, पुस्तक होइन। भागवत भनेको भक्त हो। भागवत भनेको भगवानका वाणी हुन्। भागवत भनेको साक्षात् भगवान नै हो, जसलाई तिमीले यदि रचना गर्यौ भने, लेख्यौ भने तिम्रो सारा दुःख, सारा पीडा गमिष्यन्त, क्षणभरमै नष्ट हुन्छ। अरे भाइ, जुन चिजले तिम्रो आत्मसाक्षात्कार गराउँदैछ, जुन चिजले तिमीलाई यो संसारको मोह मायाबाट पर बनाउँदैछ, तिमीलाई परमार्थको चिन्तन गर्न मन लाग्छ, तिमीलाई सत्यको खोजी गर्न मन लाग्छ, तिमीलाई अरूको प्राणीको सेवा गर्न मन लाग्छ, प्रकृतिको सेवा गर्न मन लाग्छ, त्यो चिजलाई तिमीले प्राप्त गरिसकेपछि तिमी किन बैरागी बन्ने, किन दुखी बन्ने? पर्दैन। तिमी त्यो शास्त्रको निर्माण गर। श्रीमद्भागवत भनेको के? राधा कृष्ण भनेको प्रेमका सिम्बल हुन्। राधा कृष्ण स्वरूपाम्बै कृष्णम राधा स्वरूपिणीम।
राधा र कृष्ण भनेकै उनीहरू एकअर्का उनीहरूको स्वरूप हो बस। राधा भनेकै कृष्ण अनि कृष्ण भनेकै राधा। मैले अस्ति भनेको थिएँ नि, कृष्ण आत्मा हुन् भने राधा शरीर हुन्, र त्यो आत्मा जबसम्म शरीरभित्र प्रवेश गर्दैन तबसम्म त्यो राधा कृष्ण बन्दैन। कति सजिलो छ। तिमी त्यो श्रीमद् त्यो भागवतको रचना गर, त्यो पुराणको रचना गर, अनि हरेक पटक भगवानको ध्यान गरिराख। कसरी? जसरी मलाई पूर्वकल्पमा म दासी पुत्र थिएँ, त्यति बेला स्वयं ब्रह्म उत्पत्ति भएर मलाई आत्मज्ञान दिनुभएको थियो, एउटा मन्त्र दिनुभएको थियो। कुन मन्त्र? नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय। जसलाई जाप गर्नाले मैले यो जन्ममा नारद भएर जन्म लिएँ। तिमी त्यो परमार्थको चिन्तन गर, तिमी त्यो तत्त्वको खोजी गर। यदि तिमीले त्यति मात्रै गर्यौ भने तिम्रा सारा दुःख, सारा कष्ट, सारा पीडा नष्ट भएर जानेछन् मेरो भाइ भनेर नारदले जब ज्ञान दिनुभयो तब वेदव्यास मुनि पनि अत्यन्त हर्षित हुनुभयो र गणेशजीलाई अगाडि राखेर आफू समाधि अवस्थामा बसेर श्रीमद्भागवतको रचना गर्नुभएको छ। र म तपाईलाई नारदजी भन्नुहुन्छ, तपाईलाई म एउटा मेरो पूर्वकल्पको कथा सुनाउँछु, जुन पूर्वकल्पको कथा सुनिसकेपछि हजुरले श्रीमद्भागवत रचना गर्नुहुनेछ भनेर पूर्व जन्ममा आफू दासी पुत्र भएको कथाहरू भोलिको दिवसमा नारदजीले सुनाउनुहुनेछ। हवस् त, आजसम्मको लागि यो दिव्योपदेश, यो तत्त्वज्ञानलाई यहीँ विश्राम गरौँ र भोलि फेरि हामी यही समयमा आउने नै छौँ। हजुरहरूको जिज्ञासा, हजुरहरूको मनमा लागेका कुराहरू अवश्य कमेन्टमा प्रश्न गर्नुहुनेछ र हामी त्यसलाई पनि हजुरहरूको जिज्ञासाको समाधान मेटाउने कोसिस गर्नेछौँ। हवस् त, हजुरहरूको समय शुभ रहोस्। श्री भागवत भगवानले सबैमा कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। ओम शान्तिः शान्तिः शान्तिः। ओम श्री कृष्णार्पण।